यही नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक जुन मौद्रिक नीति छ, यस विषयमा कुरा गर्नको लागि टिभी जर्नलिस्ट नवराज चालिसे हाम्रो स्टुडियोमा हुनुहुन्छ। नवराज, कि यसपटकको राष्ट्र बैंकको आर्थिक मौद्रिक नीति पनि अघिल्लो वर्षको कपी पेस्ट चाहिँ देखिन्छ। उद्योगी व्यवसायीहरू अथवा जनताहरू खुसी हुने अथवा त्यस्ता विशेषताहरू केही छन् यसपटकको नीतिमा?
निश्चित रूपमा विकास, यसपटक नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ र यो मौद्रिक नीति बजेट आएपछि हरेक वर्ष बजेटलाई सहयोग पुर्याउने उद्देश्यले आउने गर्छ र यसपटक पनि मौद्रिक नीतिमा बजेटमा मूल्य वृद्धि जुन 7.5 भनिएको छ र आर्थिक वृद्धि 6.5 भनिएको छ, त्यसलाई मध्यनजर गरेर यो मौद्रिक नीति आएको छ। तर एउटा कुरा यति बेला जटिल स्थिति छ, किनभने यतिखेर सत्ता समीकरणको खेल सुरु भएको कारणले गर्दा भोलि अर्थमन्त्री को हुने अथवा नयाँ अर्थमन्त्री आउन सक्ने हो कि विभिन्न आकलनहरू गरिएको छ। यो अवस्थामा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कबीच समन्वय हुनुपर्छ र भोलिको दिनमा अघि तपाईँले भन्नुभएको जस्तो बजेट, आर्थिक नीति र मौद्रिक नीतिबीच तालमेल हुन सकेन भने मौद्रिक नीतिले लिएको लक्ष्यहरू कतै हासिल हुन सक्दैनन् कि भन्ने छ। निश्चित
र यो वर्ष नेपाली जनताले खेपेको सबैभन्दा ठुलो समस्या घर घरको भान्सा भान्साको समस्या कालोबजारी हो। यो नीति सार्वजनिक गरेको नीतिले त्यसलाई एड्रेस गरेको छ?
निश्चित रूपमा यो वर्ष आपूर्ति बढिरहेको छ र रेमिटेन्स घटिरहेको छ र बजारमा मूल्यवृद्धि अकासिएको छ। राष्ट्र ब्याङ्कले भने जस्तो मूल्यवृद्धि बजारमा छैन, किनभने बजारमा बजार भाउ अकासिएको बेला छ। दैनिक खाद्य वस्तुहरूको मूल्य बढिरहेको छ र सर्वसाधारण उपभोक्ताहरू मर्कामा परिरहेका छन्। भर्खरै आपूर्ति मन्त्रालयले बजार अनुगमन पनि गरेको छ। यसबाट के बुझिन्छ भने राष्ट्र ब्याङ्कले भने जस्तो बजार भाउ छैन, बजार भाउ अकासिएको छ। तर राष्ट्र ब्याङ्कले आज पनि भनेको छ कि 7.5मा मुद्रा स्फीत दर कायम गर्छु भन्नुभएको छ, तर यो अवस्था देखिँदैन। बजार भाउ एकातिर छ, राष्ट्र ब्याङ्कको मौद्रिक नीति एकातिर छ।
र अर्कोतिर यसपटकको बजेट अलिक छरपष्ट जस्तो भनेर अर्थविदहरूले बताइरहेको बेलामा मौद्रिक नीति सार्वजनिक भएको छ।
यसकारणले
अघि तपाईँले तालमेलको कुरा गर्दै हुनुहुन्थ्यो, तालमेल मिलाउन कतिको चुनौतीपूर्ण छ?
तालमेल मिलाउन धेरै गाह्रो छ विकासजी, किन भन्दाखेरि भर्खरै यतिखेर माओवादी केपी ओली सरकारबाट बाहिरिएको छ र सत्ता समीकरणको खेल भइरहेको छ। त्यसकारण भोलिको दिनमा नयाँ अर्थमन्त्री आउने हो कि बजेटै नयाँ पो आउने हो कि बजेट राम्रोसँग पास हुन सकिरहेको अवस्था छैन। यसबाट एउटा डरलाग्दो अवस्था पनि अर्थविदहरू देखिरहेका छन्। भोलिको दिनमा आज राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति र हिजो अर्थमन्त्रीले जारी गर्नुभएको बजेट बीच कतै तालमेल हुन सकेन भने आर्थिक दुर्घटना हुन सक्छ। त्यसकारणले यो विषयमा राजनीतिक वृत्तमा चासो यतिखेर आइरहेको छ र यो आज प्रस्तुत भएको मौद्रिक
नवराज, कि अब सरकार परिवर्तन हुने प्रबल सम्भावना छ, यस्तोमा यो नीतिमा परिवर्तन अथवा हुन सक्छ कि सक्दैन?
निश्चित रूपमा राष्ट्र ब्याङ्क भनेको हिजो अर्थ मन्त्रालयले बनाएका नीति तथा कार्यक्रम योजनाहरूलाई कार्यान्वयन गर्न सहयोग पुर्याउने आर्थिक सल्लाहकारको रूपमा रहेको हुन्छ। त्यसकारणले पनि बजेटको आधारमा रहेर मौद्रिक नीति आउनुपर्ने हो र अर्थमन्त्री एउटा पृष्ठभूमिको र गभर्नर अर्को पृष्ठभूमिको भएको नाताले दुईवटा आर्थिक नीति र मौद्रिक नीतिमा तालमेल हुन नसक्ने अवस्था देखिएको छ। विकास,
र अन्त्यमा कि उद्योगी व्यवसायीहरू कतिको उत्साहित छन् अथवा निराश छन् यो मौद्रिक नीतिबाट?
उद्योगी व्यवसायीहरूलाई भनिएको छ बजेटमा 20% उत्पादनशील क्षेत्रमा कर्जा वृद्धि गरिनेछ भनेर, तर यो उत्पादनशील क्षेत्रमा कर्जा वृद्धि हुन सकेन भने हिजोको दिनमा जुन रूपमा मौद्रिक नीति आएको थियो त्यो रूपमा कार्यान्वयन हुन सकेन भने चाहिँ उद्योगिक व्यवसायहरू अझै पनि स्पष्ट रूपमा आज पनि के भन्न सकिरहेका छैनन् भने मौद्रिक नीतिलाई स्वागत पनि गर्न सकिरहेका छैनन्, समर्थन पनि गरिरहेका छैनन् र विरोध पनि गरिरहेका छैनन् र हाम्रो निजी क्षेत्रले स्पष्ट हुन सकिरहेको छैन।
अलमलमा परेका छन्। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट नवराज चालिसे। आज नेपाल राष्ट्र बैंकले आफ्नो मौद्रिक नीति सार्वजनिक गरेको छ र यस विषयमा हामीले कुराकानी गऱ्यौँ।